मैले पहिले पनि भनेको थिएँ र मेरो मिसन पनि थियो र पुरा पनि गर्नुपर्छ।
हजुर।
कस्तो छ भनेदेखि कुखुराहरू चाहे चाहिँ ब्रोइलर होस्, चाहे लेयर्स होस्, चाहे विभिन्न जातका कुखुराहरू हुन्, कुखुराको मृत्युदर कहिले बढी हुन्छ भन्ने यहाँलाई चाहिँ यहाँलाई पक्कै पनि थाहा छ। कि चाहिँ सुरुवातमा त्यसलाई हुर्काउन जानेन, ब्रुडिङ गर्न जानेन भने धेरै मोर्टालिटी जान्छ अथवा मर्छन्, होइन?
जाने हो, हो, एकदम। मर्छ।
कि चाहिँ अनावश्यक रूपमा कुखुराको चाहिँ आफूले कति मासु धान्न सक्छ त्यसको पनि हरेक क्षमता हुन्छ नि त, होइन?
हो, एकदम, एकदम।
कि चाहिनेभन्दा बढी मासु चाहिँ त्यसमा भयो भनेदेखि त्यो बेलामा ढलपल गर्छ, रोगै नलागे पनि ढलपल गर्छ, एकदम चाहिँ अस्थिर हुन्छ, ऊ लड्छ अनि मर्छ, होइन?
हजुर। हजुर, हजुर।
त्यसले गर्दाखेरि बजार प्रणालीमा विकास गर्नु जरुरी छ। त्यसका लागि बजारलाई चाहिँ कुखुराको बजार भनेको करिब करिब 1 महिनादेखि 35 दिनसम्मभित्र, 30 देखि 35 दिनभित्र भनौँ चाहिँ कुखुराको बजार गरिसक्दा चाहिँ सबभन्दा उपयुक्त हुन्छ नेपालको परिप्रेक्ष्यमा।
हजुर, हजुर। हजुर, हजुर।
किन भन्नुहुन्छ भने मलाई एक त हेर्नुहोस्, चल्ला अहिले ह्याचरीहरू छन्, चल्ला त जति बिक्री हुन्छ हेर्नुहोस् कसैलाई घाटा छैन त्यसमा।
छैन।
चल्ला जति बिक्री हुन्छ अहिले पनि बिक्री भएको छ, त्यो भयो भने झन् बढी चल्ला चाहिँ जाने भयो त, ह्याचरीलाई समस्या भएन, होइन?
जाने भयो, हजुर। हजुर, समस्या भएन।
ह्याचरी उद्योगलाई हेर्नुहोस्, दाना उद्योगलाई हजुर हेर्नुहुन्छ भने दाना चल्लाले जति खाएको हुन् कुखुरा जति त्यही जाने, त्यहाँ पनि समस्या भएन।
हजुर। हजुर।
किसानलाई हेर्नुहुन्छ भने मैले भनिहालेँ तपाईँलाई के ब्रुडिङ गर्न जानेन भने कुखुरा मर्छ, के चाहिँ ठुला चाहिँ अनावश्यक रूपमा त्यो चाहिँ वेट गेन गर्यो भने मर्छ, होइन?
हो। हजुर, हजुर।
र कुखुराको सामान्यतया हुन त चाहिँ अलिक ठुला पनि हुन्छन्, सामान्यतया चाहिँ 1.५ देखि २ किलोको ब्रोइलर चाहिँ निकै उपयुक्त मानिन्छ, चाहे खानको लागि पनि मानिन्छ, बजारको लागि पनि त्यो उपयुक्त हुन्छ।
हजुर।
र त्यो बेलासम्म कुखुराको यसो हेर्नुहुन्छ भने तपाईँले करिब करिब चाहिँ 1.5-2 किलो हुँदासम्म मोटामोटी असाध्यै कम गएको हुन्छ किसानको चाहिँ।
कम हुन्छ एकदम।
म धेरै ठाउँमा पहिले त म एकदम धेरै किसान कहाँ पुगेको थिएँ, जब 2.5 किलो 3 किलो मान्छे अलि अलि भनौँ न, यो वास्तवमा कुनै चाहिँ राम्रो परिपाटी पनि होइन, यो विकास भयो, होइन?
विकास।
ठुलो कुखुरा बिक्री गर्ने भने अनावश्यक ठुलो पार्दा पार्दै ठुलो कुखुरा मर्दाखेरि त निकै ठुलो क्षति हुन्छ त।
हजुर।
चल्ला गयो, त्यो ठुलो कुखुरा गयो, त्यसले खाएको सर्वस्व चाहिँ सबै गयो, जिरो भयो नि त, केही छैन नि त।
हजुर। गयो, जिरो, छैन।
त्यसले गर्दाखेरि अनावश्यक रूपमा ठुलो कुखुरा पाल्नु हुँदैन र कुखुरालाई 1.5 देखि 2 किलोमा बजारीकरण गर्नुपर्छ। यसले गर्दा किसानको हकमा, होइन, विशेष गरी चाहिँ ब्रोइलर किसानको हकमा चाहिँ यो एकदमै जानुपर्ने छ।
हजुर।
किनभने ब्रोइलर किसानमा मैले के देखेँ भन्दाखेरि यहाँलाई मैले भन्नुपर्ने हुन्छ, हिजो लेयर्स थोरै पाल्नेहरू चाहिँ 4-5 हजार हुने चाहिँ आज 50,000 1 लाख 2 लाख पाल्न थाल्नुभयो, होइन त।
हजुर, हजुर।
हिजो सामान्य मासु दाना बनाउनेहरू 10 टन 20 टन, उहाँहरूको व्यवसायभित्र एकदम समस्या छ, मलाई थाहा छैन, उहाँहरू आफै गर्नुभयो चाहिँ उहाँहरूले लगानी गर्नुभयो जान पाइन्छ अगाडि, उहाँहरू निकै अगाडि बढ्नुभयो, होइन?
समस्या छ। हजुर। हजुर, हजुर।
सबैको राम्रो हुँदै गयो।
हजुर।
हिजो सामान्य फ्रेस हाउस चाहिँ आज ठुल्ठुला चाहिँ बसालाहरू बने, मासु परीक्षण गरेर पठाउन थालियो भनेपछि हरेक क्षेत्रमा सबै सम्भव चाहिँ अगाडि बढ्यो, राम्रै भयो भने।
थालियो, हजुर।
तर ब्रोइलरमा के देखियो भने ओनरसिप ट्रान्सफर, है, किसानहरू चाहिँ व्यावसायिक हुन सकिरहनु भएको छैन।
हजुर। हजुर।
अनि त्यसको लागि हामीले मार्केटिङ प्रणाली विकास गर्नुपर्छ। यो भयो भनेदेखि चाहिँ ब्रोइलरको यो उद्योग नि, समग्र पोल्ट्री उद्योग नै यदि हामीले मार्केटिङ प्रणालीहरू बजारलाई व्यवस्थित गर्न सक्यौँ भनेदेखि, अथवा मैले फेरि पनि जोडेँ 4देखि 5 हप्ताको ब्रोइलर कुखुरा बिक्री वितरण गरियो भनेदेखि किसानलाई पनि हेर्नुहोस् कति आज 6 लट राख्नु त उनीहरूले 8देखि 9 लट राख्न सक्ने हुनुभयो, कुखुरा मरिरहेको छैन, होइन?
हजुर, एकदम। हजुर, हजुर।
एफसिआर पनि त्यो बेलासम्म निकै राम्रो हुन्छ। र एउटा सम्म चाहिँ अलिकति यो उद्योगमा चाहिँ एउटा कहिलेकाहीँ चाहिँ चित्त दुखाउने चाहिँ कहाँ छ भने होइन, यो चाहिँ फ्रेस हाउसहरू जो चाहिँ मासु व्यवसाय गर्नु छ उहाँहरूको हकमा हो, होइन? उहाँहरू चाहिँ मासुको लागि धेरै कुखुरा काट्नु पऱ्यो भन्ने उहाँहरूको चाहिँ ऊ हुँदो रहेछ।
हो।
तर हिजोका जस्ता चाहिँ तपाईँको पानी उमालेर भुत्ल्याउनु पर्ने अवस्था छैन नि अहिले त।
छैन, एकदम।
यति धेरै यान्त्रिकरण मेकानाइजेसन गइसकेको छ भनेपछि अब भन्ने कुरो चाहिँ हामीले राइट एप्रोच लिनुपर्छ। किन उहाँहरूले पनि यो व्यवसायलाई चाहिँ सबै यो सम्पूर्ण चेनमै आबद्ध भएकाले व्यवसाय राम्रो हुने हो।
हो।
त्यसैले गर्दा म पुनः दोहोऱ्याएँ, यदि बजार प्रणालीलाई हामीले चाहिँ एकदम चाहिँ सुव्यवस्थित गर्न सकेको अवस्थामा चाहिँ, सकेको अवस्था होइन, हामीले अब ढिला भइसक्यो, तत्कालै हामीले गर्नुपर्ने हुन्छ।
हजुर, एकदम।
म त यहाँकै कार्यक्रम मार्फत चाहिँ तमाम यो सेक्टरमा आबद्ध हुनुभएका चाहिँ तमाम उद्योगिक व्यवसायहरूसँग चाहिँ नेपालको मार्केटिङ प्रणाली कुखुराको विशेष ब्रोइलर कुखुराको मार्केटिङ प्रणालीलाई व्यवस्थित गर्न ढिला भइसक्यो।
हजुर।
अब हामीले चाहिँ त्यो अफवाहमा चाहिँ 2.5 किलो 3 किलो 1-2 रुपियाँ बढी दिने, त्यसमा झन् बढी पाइने भन्ने किसिमको नगरिकन हामीलाई कस्तो मासु उपयुक्त हुन्छ त्यो पनि हेरौँ र किसान फ्रेन्डली र अर्को तपाईँलाई त्यसमा चाहिँ अझ लागत कम र अर्को चाहिँ फाइदा के छ भने त्यसमा यदि कुखुरा बिरामी भयो भने त औषधि चलाउने हो नि त, होइन त।
हो, हो। हजुर। हजुर, किसान लागतमा। हो, हो। हो, हो।
कुखुरै बिरामी नभइकन बजारमा पठाउन पाइयो भने त एकदमै स्वस्थ मासु पठाउन पाइयो नि त। तमाम उपभोक्ताले स्वस्थ मासु खान पाउनु पऱ्यो, उहाँको अधिकार पनि छ नि त।
पाइयो एकदम। छ एकदम।
त्यसले गर्दाखेरि हरेक सेक्टरलाई यो चाहिँ राम्रो हुन्छ। मैले पहिलेदेखि नै भनेको विषय आज पनि दोहोऱ्याएँ, किनभने यसमा ढिला भइसकेको छ र यसमा विभागले गर्ने पहल गर्ने, विभागले फेरि चाहिँ यो निजी क्षेत्रलाई ड्राइभ गरेको, निजी क्षेत्र आउनुभयो भनेदेखि हामी त्यसलाई सहजीकरण गर्छौँ। हामी त समस्या छैन, कुनै पनि क्षेत्रलाई यसले ह्याम्पर गर्दैन।
एकदम राइट बेस्ट एप्रोच हो। यहाँले उठाउनु भएको विषयवस्तु छ नेपालको विशेष ब्रोइलर कुखुराको मार्केटिङ प्रणाली। अरू पनि हामीले सोच्नुपर्छ किसानलाई जोगाउनको लागि, किसान बाँच्नको लागि।
हो।
आज किसान भरे ह्याचरी छ, किसान भरे दाना उद्योग छ, किसान भरे जिपी छ।
हजुर।
किसानै भएन भने चाहिँ उत्पादन गरेर केही काम लाग्दैन नि।
हजुर, एकदम।
त्यसैले किसान जोगाउ अभियानमा हामी लाग्नुपर्छ।